हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई आजको यस चुकौनी भ्लग्समा। चुकौनी चाहिँ सबैले खानुभएको होला, तर बनाउन चाहिँ सबैले नबनाउनु भएको होला। त्यो चुकौनी कसरी बनाइन्छ भनेर आज मैले देखाउन गइरहेको छु। एउटा स्वादिलो चुकौनी बनाउनको लागि केही सामानहरू हामीले जुटाउनु पर्दछ। आज चाहिँ हामी दुईजना मिलेर चुकौनी बनाउँदैछौँ। बनाउन लागि सबैभन्दा पहिला आलु, प्याज, खुर्सानी, दही र यसलाई झान्नको लागि अलिकति तेल अनि मेथी र बेसारको आवश्यकता पर्दछ। आलुलाई उसिनिसकेपछि यसको बोक्रा छिलेपछि यसलाई यसरी मसिनो गरी काट्दा पनि हुन्छ, यसलाई यसरी फोड्दा पनि हुन्छ। अनि प्याज र खुर्सानीलाई मसिनो गरी काटिसकेपछि यता तेल तताउने। तेल तातिसकेपछि यसमा मेथी फुराउने। मेथी फुराइसकेपछि बेसार फुराउने। खुर्सानीलाई पनि यसमा फुराउन सकिन्छ। यसलाई केही समय पछि आलु, प्याज र दहीलाई एकै ठाउँमा मिक्स गर्ने। मिक्स गरिसकेपछि यसलाई राम्रोसँग चलाउने। राम्रोसँग मिक्स गरिसकेपछि उता रेडी भएको हाम्रो मसला यसमा ल्याएर खनाएर फेरि यसलाई मजासँग मिक्स गरेपछि र मिक्स गरिसकेपछि स्वादअनुसार नुन हालेर खान सकिन्छ। बनाउन एकदम सजिलो अनि खानामा एकदम मिठो हाम्रो स्वादिलो चुकौनी तयार भइसकेको छ। म चाहिँ अब टेस्ट गर्न गइरहेको छु कस्तो बनेको छ। हेर्दा हेर्दा त मिठो छ, खाँदा पनि सायद मिठै होला। वाह, दही चाहिँ अलिकति अमिलो भयो भने एकदम बेस्ट हुनेछ। यो दही अमिलो रहेछ, यसमा सबै कुरा मिलेको छ, एकदम मिठो भएको छ। तपाईँहरू पनि यसरी नै एकदम घरमै बनाएर मिठो गरी खान सक्नुहुनेछ। एकदम मिठो। तपाईँहरू पनि कसले आफू आफै बनाएर एकदम मिठो स्वादिलो चुकौनी खाने गर्नुभएको छ, कमेन्ट गर्नुहोला। हवस् त, धन्यवाद।